रातो सारीमा म झ्याप्पदारीमा हाम्रो माया बढाउला हो तोरी बारीमा हो तोरी बारीमा।
सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल CL online मिडियामा एकजना नयाँ प्रतिभावान व्यक्तित्व लिएर आएका छौँ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। आजको बसाइमा हामी माझमा हुनुहुन्छ सुदूरपश्चिम बैतडी जिल्लाका एकजना नवप्रतिभावान व्यक्ति हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँ हामी माझमा हुनुहुन्छ। आज हामीले सुमन खडायतलाई लिएर आएका छौँ। आजको बसाइमा एकदमै हामीले नयाँ नयाँ प्रतिभावान व्यक्तित्वहरू देश विदेशमा रहेका, देशका विभिन्न जिल्लामा रहेका, कुना काप्चामा रहेका विभिन्न नवप्रतिभालाई स्थान दिन गइरहेका छौँ र हामी दिँदै पनि आइरहेका छौँ। आज हामी सुदूरपश्चिमको प्रदेश नम्बर 7 को बैतडी जिल्लाको एकजना भाइ हामी पुर्चौडी नगरपालिकाका भाइ हुनुहुन्छ। हामी माझमा एकदमै प्रतिभावान व्यक्तित्व हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ अनि उहाँका गीत पनि सुन्छौँ र उहाँ कामको सिलसिलामा बर्दियाको रम्मापुर आउनु भएको छ।
कामको सिलसिला
हाम्रो बर्दियामा जम्का भेट भएको छ उहाँसँग चाहिँ। अब हामी लाग्छौँ उहाँसँग कुराकानी गर्न।
परिचय।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहे, सम्झनु भयो मलाई, एकदमै खुसी लाग्यो। मेरो नाम चाहिँ सुमन खडायत, घर चाहिँ बैतडी जिल्ला पुर्चौडी नगरपालिका वार्ड नम्बर 5 कुवाकोट हो। म चाहिँ अहिले कामको सिलसिलामा यतातिर आएको छु। इन्जिनियर लाइन नै भन्नुपर्छ मेरो होइन, एसिस्टेन्ट सब इन्जिनियर हो। यता भाग्येश्वरी कन्स्ट्रक्सन कम्पनीमा अहिले चाहिँ नि काम गरिराखेको छु। मलाई 10-15 दिन जति भयो यता आएको। हजुरसित धेरै भेट भयो, एकदम खुसी लाग्यो।
अनि अब आज तराईको होली, तराईमा आउनु भएको छ पहाडको है। अब होली कसरी मनाउनुहुन्छ, के छ?
होली मनाइन्थ्यो हाम्रो घरतिर त एकदम मनाइन्थ्यो, होली पनि खेल्यौँ कतिचोटि त होइन, तर कामको सिलसिलामा चाहिँ यता आउँदाखेरि अब त्यस्तो फिलिङ्स पनि भएन।
अनि अहिले तराईका जति पनि मान्छे होइन होली मनाइरहेका छन्, उनीहरूको लागि के भन्न चाहनुहुन्छ?
खासै होली चाहिँ अहिले चलिराखेन। एकदम होलीको धेरै धेरै शुभकामना भन्न चाहे देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा होलीको एकदम धेरै धेरै प्रगति, उत्तरोत्तर प्रगतिको शुभकामना।
अनि सुदूरपश्चिममा है डोटेली गीत लगायत विभिन्न देउडा गीतहरू एकदमै चर्चित छन् है।
तथा
हामी एउटा गीत सुन्छौँ है त।
ल अब खासै त्यति धेरै गायक त होइन म, अलि गाइदिन्छु म, अलि गीत सङ्गीतलाई माया गर्ने मान्छे, सुदूरपश्चिमको ठिटो एउटा चाहिँ गीत गाउन चाहेँ म। आदरणीय दिदी रेखा जोशीको स्वर शब्दमा सजिएको एउटा गीत, सुरुको गीत चाहिँ म गाउन चाहेँ। हे साहिरमा परेवा जोडी घुटुक बाडुली लाया, कही ठौर रहनु हो प्यारा रातिमा सपनी आया। साहिरमा परेवा जोडी घुटुक बाडुली लाया, कही ठौर रहनु हो प्यारा रातिमा सपनी आया। धन्यवाद सर।
मिठो आवाजमा गीत गाउनुभयो, यहाँलाई विशेष धन्यवाद दिँदैछौँ।
अर्को गीत
र आज हामी यो होलीको उसमा छौँ। एकदमै आज होली छ तराईमा। हाम्रो यो बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर छ। हामी बनखेतमा छौँ यतिखेर। यहाँ पनि विभिन्न भाइ बहिनीहरू लगायत ठुला ठुलाको होली पर्व भइरहेको छ। होलीलाई कसरी लिनुहुन्छ, होली पर्व है कसरी मनाउँदा उत्तम हुन्छ जस्तो लाग्छ?
हरेक चाडपर्वहरूले आफ्नै आफ्नै शोभा लिएर आएका हुन्छन्। ती चाडपर्वहरूलाई सुस्वागत गर्नु हामी प्रत्येक नेपालीको कर्तव्य तथा अधिकार पर्दछ र आफ्नो घाँटी हेरी हाड निल्नु भन्छन् नि, त्यही अनुसारको बनाउँदाखेरि एकदमै राम्रो होला। अब जस्तो तरिकाले चाहिँ नि यो ऋतु अनुसारको चाहिँ नि होलीहरू बनाउँदाखेरि एकदमै राम्रो तरिकाले सभ्य र भव्य वातावरणमा बनाउँदाखेरि सबभन्दा राम्रो हुन्छ। होली जसरी रङ्गहरूको पर्व भन्छन् नि, त्यसरी नै राम्रो तरिकाले सबै साथीहरूसँग भाइहरूसँग मिलिजुली होलीमा छमछमी पाइला मिलाई होली खेल्दाखेरि राम्रो हुन्छ। र अहिले वर्तमान अवस्थामा भइरहेको यो कोरोना भाइरसले डराएको अवस्थामा होली एकदम चाहिँ व्यवस्थित तरिकाले र यो अनलाइन CL online मिडियाद्वारा म के भन्न चाहन्छु भने कोरोना भाइरसको प्रकोपमा चाहिँ नि होली चाहिँ नि कसरी खेल्न सजिलो होला र कसरी खेल्दाखेरि हामीलाई चाहिँ नि रोगहरूबाट बच्न सकिन्छ, त्यस्ता चाहिँ नि भाइरसहरूबाट कसरी बच्न सकिन्छ भन्ने हर प्रत्येक चाहिँ नि हाम्रा श्रोता प्लस यहाँका सम्पूर्ण नेपालीहरूलाई अनुभव नै छ, कसरी बाँच्न सकिन्छ, त्योबाट कसरी जोगाउन सकिन्छ भनेर आफ्नो चाहिँ नि समयअनुसार र परिस्थिति अनुसार चले सबभन्दा राम्रो होला। र एकदम होलीको फेरि पनि उत्तरोत्तर प्रगतिको कामना, ह्याप्पी होली 2076 पनि भन्न चाहे।
आज हामी माझमा सुदूरपश्चिमाञ्चलका भाइ एकदमै हिरो ह्यान्डसम हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। सुमन खडायत हामी माझमा हुनुहुन्छ, उहाँको अर्को एउटा दोहोरा गीत सुन्छौँ।
काटा काटै पलुइ आयो बग्ने चौलानी, चौमलाको वन कहाँ जान्छ बगन्या पानी, कोहीको मायैमा नि। साथी भाइ सम्झेका बेला बग्ने चौलानी, रोई आउँछ मन कहाँ जान्छ बगन्या पानी, कोहीको मायैमा नि।
कार्यक्रमको अन्त्यमा आएका छौँ र अन्त्यमा है जति पनि देश विदेशबाट हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ र अन्त्यमा तपाईँलाई मनपर्ने लोकदोहोरी गायक कुन छ उहाँको चाहिँ एउटा गीत पनि सुनाउँदै र देश विदेशमा रहेका नेपाली जनहरूप्रति तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अहिले भन्नु गीत गाउनु। म आफ्नै दाई आदरणीय दाई ऋषि खड्काजीको एउटा गीत गाउन चाहे, लास्टमा सम्झन चाहे पनि उहाँलाई उहाँको एउटा गीत गाउन चाहे। ऋषि खड्का दाईको गीत सम्झन चाहे र उहाँ दाईलाई पनि आदरणीय दाईलाई सम्झन चाहे। म एउटा उहाँको मनपर्ने एकदम गीत उहाँको तोरीबारीमा भन्ने गीतलाई चाहिँ गाउन चाहे। तिमी रातो सारीमा म झ्याप्पदारीमा, हाम्रो माया बढाउला हो तोरीबारीमा, हो तोरीबारीमा। तिमी आयो हिजो राति लाग्यो मै माथि, तिमीलाई देखि पागलै भयो मेरो साथी। तिमी चिल्लो गाडीमा म झ्याप्प दाडीमा, हाम्रो माया बढाउला हो तोरीबारीमा, हो तोरीबारीमा।